सहभागिता सुखद नै रहेको छ। यदि केही कमी कमजोरी व्यवस्थापनमा भएको भए यहाँहरूले यो धेरै लामो समयदेखि ह्यान्डबल नेपालमा ओझलमा परिरहेको अवस्थामा हामीले एउटा यो सुरुवात गरेका छौँ। यसलाई सहज रूपमा स्वीकार गरिदिनु हुनेछ भन्ने विश्वास लिएको छु। मुख्यतः 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता राष्ट्रिय खेलकुद परिषदले आयोजना गर्ने दौरानमा हामी सातवटै प्रदेशमा अझ विभागीय टिमलाई पनि हामीलाई अन्यल गर्यो। हामीले पटक पटक सातवटै प्रदेश र विभागीय तिनैवटा विभागको टिम बसेर हामी धेरै चरणमा दशौंको तयारी गऱ्यौँ। तर अन्तिम समयमा आएर राष्ट्रिय खेलकुद परिषदका उपाध्यक्षज्यूले खेल हुनै सक्दैन, व्यवस्थापन हुन सक्दैन भन्ने किसिमले प्रतिवेदन दिइसकेपछि हाम्रो खेल हुन सकेन। तर हामीलाई लाग्यो नेपालको संविधान 2072 ले खेलकुद क्षेत्रलाई तिनै तहको सरकारको क्षेत्राधिकारभित्र राखेको छ। हामीले संविधानको अनुसूची 7 र 9 हेऱ्यौँ भने यो खेलकुदको विकास, क्षेत्राधिकार र काम, यसको विकास र प्रवर्धन गर्ने कुरामा तिनै तहको सरकारको समन्वय र सहकार्यका बीचबाट अगाडि जान पर्ने कुरा व्यवस्था गरेको छ। राष्ट्रिय खेलकुद विकास ऐन 2077 ले पनि कुनै पनि राष्ट्रिय स्तरको खेल प्रतियोगिताहरूको आयोजना गर्दा प्रदेशले गर्दा राष्ट्रिय खेलकुद परिषद र स्थानीय पालिकाहरूसँग समन्वय गर्न पर्ने र राष्ट्रिय खेलकुद परिषदले पनि कुनै खेलको आयोजना गर्दा वा र पूर्व घोषित प्रतियोगिताहरूको स्थगन गर्दाखेरि प्रदेशहरूसँग पनि समन्वय गर्न पर्ने कानुनी व्यवस्था छ। तर 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता हामीले गर्वका साथ 2079 सालमा पोखरामा भएको 9औं राष्ट्रिय खेलकुद प्रतियोगिताको झन्डा हामीले कर्णालीलाई हस्तान्तरण गरेका थियौँ। तत्कालीन प्रधानमन्त्रीज्यूको रोहबरमा हामीले हस्तान्तरण गरेको राष्ट्रिय प्रतियोगिता विभिन्न बहानामा विभिन्न कारणले हुन सकेन। हामी पोखरावासी अझ गण्डकीवासी हामी यसमा दुखित छौँ र हामीले सोच्यौँ 10औं राष्ट्रिय प्रतियोगिता होस् अथवा नहोस्, पहिलो प्रयास हाम्रो हुने थियो। गर्ने कुरामा हामीले धेरै आवाज उठायौँ, लिखित रूपमा उठायौँ, बोर्डमा बसेर उठायौँ, मिटिङहरूमा बसेर उठायौँ। तर राष्ट्रिय खेलकुद परिषद वा नेपाल सरकारले प्रतियोगितालाई आयोजना गर्न सकेन। हामी सबै तयारी गरिसकेको अवस्था थियो। सातवटै प्रदेश विभागहरूले तयारी गरेको अवस्थामा 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता रोकिँदा खेलकुद क्षेत्रलाई अन्यल बनायो। हाम्रा खेलाडीहरूले तयारी गरेर बसेका खेलाडीहरू, अफिसियलहरू, कोचहरूलाई निराशा ल्यायो। त्यस कारणले हामी सातवटै प्रदेशले सदस्य सचिवहरूको बीचमा एउटा सल्लाह भयो, अब हामीले एउटा उदाहरण देखाउन पर्छ। गत आर्थिक वर्षमा बागमती खेलकुद परिषदले 14वटा खेलमा राष्ट्रिय प्रतियोगिता 7वटा प्रदेशको बीचमा गराएको थियो। एउटा सन्देश थियो कि राष्ट्रिय खेलकुद प्रतियोगिता राखे पनि नगर्दा पनि हामी प्रदेश परिषदहरू सक्षम र सबल छौँ, हामी त्यो उदाहरण देखाउन सक्छौँ भन्ने हिसाबले गत आर्थिक वर्षमा बागमती प्रदेश खेलकुद परिषदले 14वटा खेलको आयोजना गरेर सम्पन्न गर्यो। यो आर्थिक वर्षमा हामीले 7वटा प्रदेशले केही प्रतियोगिताहरू आयोजना गर्नुपर्छ भन्ने मान्यताका साथ गण्डकी प्रदेशले पनि मुख्यतः बास्केटबलमा पुरुषको भइसकेको अवस्था छ भने अब 19 गते अब करिब 4-5 दिनमा फेरि महिलाहरूको बास्केटबलको प्रतियोगिता हुँदैछ। त्यसै गरी यो ह्यान्डबल पुरुषहरूको अलिक पहिले भएको थियो, महिला अहिले सम्पन्न हुँदैछ। आर्चरी भयो, त्यसै गरी मधेसले अहिले 3टा गेम गर्दैछ, कबड्डी चलिरहेको छ, भारोत्तोलन हुन भोलिबाट हुँदैछ। यसरी हरेक प्रदेशले हामीले 3टा 4वटा 5वटा हिसाबमा प्रतियोगिता र आयोजना गरेर एउटा उदाहरण देखाउँदैछौँ कि राष्ट्रिय खेलकुद परिषदले केन्द्रीकृत शासन व्यवस्थामा उहाँहरूको आचरण भएका कारणले प्रदेशका आवाजहरूलाई, राम्रा मागहरूलाई नसुने तापनि हामी आफै सक्षम छ, हामी सङ्घीयताको कुरामा हामी प्रतियोगिता आयोजना गर्छौँ भन्ने यो उदाहरणको रूपमा एउटा सन्देश पनि हो भन्ने कुरा लाग्छ। यस प्रतियोगितामा मलाई लाग्छ विभागको एउटा टिम र प्रदेशको एउटा नआएर हामी 9वटा टिमको बीचमा यो प्रतियोगिता भइरहेको छ। हामी अब यो खेललाई बचाउनलाई आज नेपालको खेललाई बजेटको हिसाबले पर्याप्त बजेट छैन। विभागीय टिम र नेपालको नागरिकले यो खेललाई बचाएको छ। नागरिकहरूबाट, सामाजिक सङ्घ संस्थाबाट, स्वयं खेलाडीले सेवा सुविधा नहुँदा हुँदै पनि, पूर्वाधारको पर्याप्तता नहुँदा हुँदै पनि, जहाँ जे जस्तो अवस्था छ, जसरी खेल्नु भएको छ, नेपालको खेलकुदलाई कसैले बचाएको छ भने आज स्वयं पहिलो खेलाडी दोस्रो सामाजिक सङ्घ संस्था, तेस्रो आम नेपाली नागरिक जसले खेलकुदलाई सबै कुराको सपोर्ट गरेर नेपालीको खेलकुदलाई आज यहाँ यो उचाइमा पुर्याइरहनु भएको छ। म सम्पूर्ण खेलकुद क्षेत्रलाई सहयोग गर्ने हुने सम्पूर्णलाई आभार प्रकट गर्दै यो खेलकुद प्रतियोगितामा यहाँ सहभागी भएर, यहाँ उपस्थित भएर, यो खेलमा भौतिक रूपमा उपस्थित भएर वा अनलाइनको माध्यमबाट लाइभबाट जुन खेलकुदमा माया गर्नुभएको छ, म सम्पूर्ण दर्शकलाई, खेलकुद प्रेमीहरूलाई हार्दिक आभार प्रकट गर्दै यसमा यहाँहरूको बसाइ सुखद होस् र फेरि फेरि हामीले बोलाउँदा अरू गेममा पनि सबै टिम आइदिनु होला भन्ने भनाइ राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।